हेलो, गुड मर्निङ, नमस्ते, सेवारो। मेरो सम्पूर्ण फेसबुक पेजमा जोड्नुभएका सम्पूर्ण साथीहरूलाई आज चाहिँ म सानो एउटा भिडियो बनाउन गइरहेको छु। यो चाहिँ विशेष गरेर आगामी दिनमा आउँदै गरेको नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको 141औं जन्मजयन्तीको शुभ अवसरमा यहाँ हाम्रो चाहिँ केराबारी 2 सिंहदेवी साबिक 2 नम्बर चिसापानीमा चाहिँ महागुरु फाल्गुनन्दको जन्मजयन्तीको अवसरमा सामान्य एउटा पुरुष भलिबल प्रतियोगिता गर्न लागिरहेका छौँ। यसका लागि चाहिँ हामी यहाँका सम्पूर्ण टोलवासीहरू, हाम्रा युवा साथीभाइहरू केही गर्नुपर्छ उद्देश्यका साथ हामी यहाँनिर आज काममा खट्न लागिरहेका छौँ। हामी काम गर्दै पनि छौँ। यसको भिडियो क्लिप चाहिँ म यहाँहरूलाई देखाउँदैछु। अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि यहाँहरूले कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला कमेन्ट मार्फत। यतातिर हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ। ल हेलो चलो के छ के छ। अनि आज हामी के को लागि आएको यहाँ?
यो हामी यो गिरहनको लागि सरसफाइ, अब मञ्च गिरहन सक्यो, अब मञ्च बनाउनुको लागि हामी एकदम तयारी अवस्था, सबैजना तयारी।
मञ्चको लागि सबैजना तयारी छौँ होइन त? विशेष गरेर के को उपलक्ष्यमा हो त यो?
यो महागुरु फाल्गुनन्द यो जन्मजयन्ती महोत्सव मान्नुको लागि हामी
141औं जन्मजयन्ती होइन?
त्यही हो,
ल ठिक छ। आज हामी मजाले काम गर्छौँ। यहाँ मञ्च पनि हामी ठड्याउँछौँ होइन?
मजाले।
ल आजको हाम्रो काम चाहिँ यस्तो छ। यहाँ मेसिन पनि रेडी छ। अब हाम्रो काम सुरु हुँदैछ। यतानिर हाम्रो साथीहरू हुनुहुन्छ। ल हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ है, भर्खर बनाउने क्रम जारी छ। यहाँनिर अब टक्कसँग लाइन कोरेर एकदम चिटिक्को पारेर हामी यहाँनिर भलिबलको लागि यो ग्राउन्ड रेडी गर्नेछौँ। यो चाहिँ हाम्रो पहिलो प्रयास भन्दा पनि हुन्छ। यस्तो छ हाम्रो यहाँबाट देखिने पारीका सिनहरू चाहिँ यस्तो छ है गाइसहरू, यस्तो छ। यहाँ त आउँदै पनि हुनुहुन्छ हाम्रो काम गर्ने साथीहरू।
एक मन हाले चाहिँ थेयाङ मलाई नेनिको
होइन, उहाँले गर्नुहुन्छ
उतादेखि आएर चाहिँ सहयोग लम्बर गल्ती
होइन,
केटीको लागि गर्दैछ क्या
भएन।
तपाईँले गरिहाल्नुहुन्छ यसपालि।
उसले 5000।
होइन, उहाँले गर्नुहुन्छ होइन त? अब
त्यो डाइरेक्ट आएर त्यसरी बोल्नु पाइँदैन, कुरा बुझ्यो? हेने खाने
होइन, यो त मिल्छ, यो त तपाईँ हामी सबैको हो नि त। तपाईँले खतम मात्रै खाएर सक्नुभन्दा
सबैले
माओवादी डन
यस्तोमा सहयोग गऱ्यो भने राम्रो हुन्छ।
बिचमाबाट सल्लाह गरेर यति गर्नुपर्छ, नत्र भने एकैचोटि यति म गर्छु त्यति कसको त्यो धम्की हो
हो हो। तर दाजु सुन्नु न, जस्तै यो अहिले हामीले गरिदिएको काम चाहिँ कस्तो लागेको छ तपाईँलाई? यो त ठिक हो नि त होइन? यो त राम्रो हो नि त होइन?
यो ठिक। अब हामीले के गर्नुपर्छ भने नि, यो पूर्णलाई मनाएर यो ढुङ्गा हटाएर त्यहाँ मन्दिर उता बनाउनु, मन्दिरको नाममा यहाँ खेलाडी आउँछ।
हो हो, भन्नु न। हो हो, यो चाहिँ ठिक लाग्यो है मलाई पनि। यति चाहिँ दिने हामी बुझेरै गर्दैछौँ, हामी सबैले बुझ्नुपर्छ हाम्रो।
कुरा बुझ्यो कि बुझेन? सबैले हामीले बुझेर काम गर्नुपर्छ।
हो। अनि तपाईँले यदि यहाँनिर महिलाहरूको लागि भलिबल गेम भयो भने पैसा नि निकाल्ने, सहयोग पनि गर्ने होइन त?
हामीले पैसा म निकाल्छु, तर आज काठमाडौँ हिँड्दैछु,
लगभग कति होइन, त्यो पनि त कन्फर्म हुनु पर्यो नि त। लगभग कति?
काठमाडौँ हिँड्दैछु म, यो चाहिँ भ्याउँछु भन्ने खालको योजना गरेको
ए के को लागि जानु त काठमाडौँ?
शुक्रबार शनिबार पिक बाने इङ्क सोमबार
अनि के को लागि काठमाडौँ? अनि
तेरो माइजू पनि लाने हो, सबै
आइतबार हामीले बाने सोमबार धोरको
घुमाउनु पर्यो होइन, कहिले हामी त्यो घुमेर खाएर हुँदैन।
घुमाउनु पर्यो। मासला बाँदरको अनुहार पनि ढेँडो जस्तो त्यो काठमाडौँ पुगेर हेर्ने।
सोमबार
हेर्नु पर्छ।
असोल्टी किन नबोलेको?
लास्ट
नेता मान्छे आएको थाहा छैन? प्रधानमन्त्री के प्रधानमन्त्री?
माओवादी पो होइन, माओवादीको नेता होइन।
म माओवादी, तर राति हिँड्दिनँ, जाँडिदियो भने एकदम खाने खावादी। आर्मी त मेरो भान्जाहरू हो, पुलिस त मेरो भतिजोहरू हो, मलाई के गर्नु छ?
मैले हान्दिएको छु, दामी हान्दिएको छु है।
भीम मेरो कस्टिङ निकालिस्,
यहाँ तपाईँको बाहेक अर्को कास्टिङै हुँदैन अनि।
धन्यवाद। अनि के बचत
नाचिदिउ
अहिले होइन, अहिले काम गरौँ।
म नि
कहाँ सन्चै एउटा खानु त
घमण्डी मान्छे, पर्दिन हिँड्ने मान्छे।
यहाँनिर चाहिँ अब मञ्च बनाउनलाई खम्बाको लागि डोब खन्ने काम भइरहेको छ। यहाँ तल भाइले चाहिँ खन्दै हुनुहुन्छ।
यसो भन्न
त्यो पल्लो छेउको
ठाउँ चाहिँ त्यति सहज छैन होइन, र पनि हामी यसलाई यस्तो
पैसा छ, आउँदा पो कति बजेट हुन्छ, त्यस्तो पनि हुन्छ।
तर हामीले मेहनत गरेर खम्बा रोपेर हामी एकदम टाढे भए पनि व्यवस्थित मञ्च स्थापना गर्नेछौँ।
ढुङ्गा झर्छ र फेरि टाउको तल डोबार दिन्छ है।
यहाँनिर मेहनत गऱ्यो भने कुनै पनि कुरा असम्भव छैन भन्ने एउटा मान्यता छ। त्यो जस्तै हामी यहाँ मेहनत गऱ्यो भने बनाउनेछौँ। ल यता पनि अब भन्ने सुरु भइरहेको छ है। ल
ल सबैले ढुङ्गा बोक्नु हौ,
अब बोक्नुपर्छ। ल बोकौँ न ढुङ्गा पनि, ल ढुङ्गा बोकौँ।
ढुङ्गा बोक्नुपर्छ।
हजुर
कसको लामो हात छ तल जाउँदा यो हामी दिन्छौँ कि ओइ लो ढुङ्गा टिप्नु पल्लोपट्टि
ल ढुङ्गा सोरौँ ल, सबले ढुङ्गा टिपौँ त अब। ल ढुङ्गा टिपौँ सबले। कहाँबाट? ल ढुङ्गा सोरौँ न त ल सबैले। ल ल ल अब हामी काम गर्नु पऱ्यो नि त है। हामी चाहिँ अब काम गर्न तयार छौँ। यहाँ मेरो त भाइ पनि छ।
यो मसिनो ढुङ्गा चाहिँ सब सोध्नु पर्ने यो
अब हामी यो ग्राउन्डको मसिनो ढुङ्गा हामी सफा गर्नेछौँ, एकदम चिटिक्क पार्नेछौँ ग्राउन्ड एक ग्रेडमा अरे क्या, एक ग्रेडमा।
एक ग्रेडमा।
ल
यो यहाँ चाहिँ डन छ क्या।
यस्तो छ है हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ।
लगेर जाउँ त। ओइ सपोर्ट
ल आउनु लैजाउँ न। ल
एक्लै
ल यहाँ माटो यसो तान्ने लाने काम भइरहेछ है। यसरी त्यो माटोले यहीँ हाल्दा, ओइ माइला यहाँ चाहिँ हाल्दौँ न, यहाँनिर खाल्टो छ क्या, ओइ माइला यहाँ चाहिँ हालौँ। अँ ल यहाँनिर अब खम्बा काट्ने रेडी भइरहेछ है। भाइले मिसिन स्टार्ट गरिसकेको छ। ढुङ्गा टिप्नु पऱ्यो नि त,
म चाहिँ आयो
ढुङ्गा टिपौँ ल दाजु, ढुङ्गा टिपौँ। अँ ल बोरा ल्याउ न त, बोरा।
बोरामा हौ
अँ
इमान्दार सहयोग दिएको म 5000 थेमा केटीहरू जाउँ केलाएर उहाँमा
अब
ल यहाँ ढुङ्गा टिप्दैछौँ है, हामी ढुङ्गा टिप्दैछौँ। ल त्यही त हुँदैन, यो त हामीले माङको नाममा यसो चन्दा चढाउने हो नि त।
म सो गर्छु,
सो गर्नु पर्दैन, सहयोग गर्नु न थोरै।
तर म आइपुग्छु, आइपुगेर मात्रै
सो नगर्नु क्या, सो नगर्नु, सहयोग गर्नु न थोरै।
सो पनि गर्छु, सहयोग पनि गर्छु। म बब्बु किराँते हो,
यता हाम्रो दाइ चाहिँ थोरै सहयोग गर्नु भनेको हामीले, उहाँ चाहिँ एकदम सो गर्ने भन्नुहुन्छ।
तर म सो गर्छु, दुईटा मात्रै खेलाउनु।
सो नगर्नु प्लिज, थोरै सहयोग गर्नु भनेर हामीले अनुरोध गरिरहेको छौँ उहाँलाई। उहाँ एकदम जोसिलो आँटिलो हुनुहुन्छ है,
म छु बिन्दास बिन्दास, यो पनि फ्याँकिदिन्छु यो पहिला, तर म होइन।
बिन्दास हो।
सुपरम्यान।
दिउँ न पोज स्टाइलहरू, कुनै खोक्ने, कुनै मुस्कान दिने, कुनैले यस्तो दिने होइन।
ओइ खेलाडी होइन।
खेलाडी हो, पुरानो खेलाडी हो उहाँ भनेको। स्नेक कट होइन।